अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेनमा भइरहेको युद्धको भविष्यका विषयमा छलफल गर्न आउँदो शुक्रबार अलास्कामा भेट हुने भएको छ। शुक्रबार आफ्नो सामाजिक सञ्जालमा पोस्ट लेखेर ट्रम्पले अगस्त 15मा अलास्कामा दुई राष्ट्रपतिबीच भेटवार्ता हुने जानकारी दिएका छन्। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनले पनि विज्ञप्ति जारी गरेर भेटवार्ता तय भएको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। दुई देशबीच रुस युक्रेनबीच 3.5 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने विषयमा छलफल हुनेछ। ट्रम्पले रुस र युक्रेन युद्धविरामको नजिक रहेको पनि दावी गरेका छन्। शुक्रबार व्हाइट हाउसमा सम्बोधनका क्रममा ट्रम्पले दुई देशबीच जमिनका विषयमा केही सम्झौता र युद्धविराम हुने बताएका छन्। दुवै पक्षको हित हुने गरी केही भूभागको अदला बदली हुने ट्रम्पको भनाइरहेको छ। पुटिनले यसअघि नै लुहान्स्क, डोनेट्स्क, जेपिरभिजिया र खोर्सान सहित क्राइमिया दावी गरेका थिए। ती चार प्रदेशको सम्पूर्ण भूभागमाथि भने उनका सैनिकहरूको पूर्ण नियन्त्रण रहेको छैन। जेलेन्स्कीले भूभागहरू परित्याग गर्ने पूर्व शर्तहरूलाई समग्रमा अस्वीकार गरिसकेका छन्। यता 15 अगस्टमा हुने भेटवार्तामा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि सहभागी हुन्छन् वा हुन्नन् भन्ने तय भएको छैन। ट्रम्पले यसअघि त्रिपक्षीय भेटवार्ता हुने दावी गरेका थिए। ट्रम्पले हालै रुससँग सम्बन्ध सुधार्ने प्रयास गर्दै युद्ध अन्त्यका लागि पहल गर्दै आइरहेका छन्। तर युद्धविरामका लागि पुटिन तयार नभएपछि उनले रिसाउँदै शुक्रबारदेखि नयाँ 100% भन्सार दर बढाउने र थप प्रतिबन्ध लगाउने घोषणा पनि गरेका थिए। ट्रम्पले दिएको अल्टिमेटम सकिएपछि दुई राष्ट्रपतिबीच प्रत्यक्ष वार्ता हुने भनेर ट्रम्प आफैले खुलाएका थिए। अमेरिकी र रुसी राष्ट्रपतिबीच 2021देखि प्रत्यक्ष भेटवार्ता भने भएको छैन। 2021को जुनमा तत्कालीन राष्ट्रपति जो बाइडेनले पुटिनसँग जेनेभामा भेटवार्ता गरेका थिए। त्यसको 8 महिनापछि रुस युक्रेन युद्ध सुरु भएको थियो। पुटिन र जेलेन्स्की 2019 यता भेटेका छैनन्।